घाम लाग्यो भने गर्मीले गर्दा कोही आउने होइन, झरी पर्दा पनि झन् साह्रै जिरै भइसकेको छ। के भन्छ र छाता किर्नुपर्छ हेर्नुहोस् है। के चाहिँ बरु वार परे हामीलाई बरु यसकै यो त यो भइगयो, यतापट्टि बस्तीमा यसको सिधा बनाएर यसको सिधामा एक एकवटा।
त्यही भएर प्लिज आशा राखेको छौँ हामी सम्पूर्ण सबैले यस्तै गर्छु भन्ने सोचेको छौँ नानी। अब यहाँहरूको आँखा परिहालेछ, प्लिज आशा छ हामीलाई पनि, भरोसा छ, एकदम होप पनि गरेको छौँ, एकदम निदाएको ठाउँमा।
बाटो चाहिँ बनाए एकदमै राम्रो हुने थियो। पहिलो प्राथमिकता यता पनि ल झरी निरन्तर छ। यहाँ म वेलकम कटेजको पछिल्लो अवस्था बारे जानकारी दिँदैछु। अब दोकाने आफै आज चाहिँ है यो झरीले गर्नु गर्यो कि के छ?
भोलि त तुलायो, फ्याले फ्याले खाने खायो, के गर्नु?
आज आउनै आउनु भएन कि एक दुईजना?
होइन, एकजना पनि छैन मान्छे, अस्ति कति दिनदेखि आएकै छैन।
यो झरी परेदेखि हो?
हजुर, यो झरी परेर त होला त खोइ।
झरी आएदेखि घाम पनि
घाम लाग्दा पनि आउने होइन, यसरी घाम लाग्यो भने गर्मीले गर्दा कोही आउने होइन, झरी पर्दा पनि झन् साह्रै जिरै भइसकेको छ।
ए बनाएर चाहिँ राख्नु भएको थियो होइन?
बनाएर राख्यो, यस्तै छैन केही, आफै पकायो खायो, के गर्नु।
आफै खायो आफै गयो। यता तल तलको त झन् बन्दै हो कि के हो? यो छेउछेउमा आएर पानीमा पनि बस्ने ठाउँ त तयार गर्नु भएको रहेछ है।
बिहान आएकोदेखिको तयारी गरेको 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 भयो,
गर्नलाई त गरेको गरेकै।
गरेको गरेको भयो। हिजो पनि आएको थियौँ, भरे बसे बसे बेलुका भात पकाएर खाएर अहिले पनि अब त्यही अब हिँड्ने भएको छैन।
यो झरीले गर्दा धेरै भन्दा धेरै घट्नु भएको छ खाजा घर।
कता गर्छु नि अब
वेलकम कटेजमा चाहिँ अहिले
यो असारमा पनि रोपाइँको सुरु भन्यो, असारभरि पनि हेरेको हेरेकै भयो, फटाफट आउँथ्यो।
हजुर
असारमा चाहिँ साउन लागेपछि साउन बार्ने भयो, बोलबमले गर्दाखेरि त्यस्तै भयो। अनि झन् साह्रो यो भदौमा अलिअलि होला कि भन्यो, भदौमा पनि उता कता सिसामा हिँड्नेले राख्ने उतातिर मान्छे तानिहाल्यो, त्यहाँ पनि झन् भएन। असोजमा यसो होला कि भन्यो, 16 लागिहाल्यो, झन् साह्रो पिटिकै मान्छेले झन् आउनै छैन।
है।
हामी भाडा
अब चाहिँ दसैँको आस है, दसैँ तिहार
अब त्यही दसैँ तिहारको आश छ, त्यति हो।
हेरौँ त्यतिखेर के हुन्छ होइन
अब हेरौँ अब त्यतिखेर के हुन्छ, त्यो पनि भन्न सकिन्न।
है।
त्यतिखेर चाहिँ त्यो पनि हट्दै भयो। त्यो टिकाको दिन त व्यस्तै हुन्छ, मतलब 2-4 दिन पुर्णेसम्म भनौँ न, पुर्णेसम्म चाहिँ यसो हलचल हो, त्यहाँदेखि त छैन।
हो
त्यो पनि ऊ मेला राख्छ भन्दैछ, झन् मेला राख्यो भने यहाँ त झन् जिरै हुन्छ, यहाँ त जिरोको जिरै हुन्छ।
ए मेलाले
मेलाले पनि खतम पार्छ
सबै तानेर लान्छ है। र अहिले पछिल्लो अवस्था सुरु सुरुमा त ठिकै थियो होइन, अहिले अब बिचमा यो मौसमले गर्दा भनौँ
हो मौसमले गर्दा।
गाह्रो छ। अहिले यसको भाडा त कति दिँदै हुनुहुन्छ नगरलाई?
अहिले पोहोर चाहिँ 1500 थियो, अहिले त 1600, झन् पो बढाए पो, झन् घट्ला भनेर झन् बढाइ पो दियो।
ए वर्षमा बढ्यो। ए बढेर आयो है।
अहिले चाहिँ 1600। अनि बत्ती सुद्धा गरेको त 3000 नाग्छ, बत्तीको धेरै आउँछ हाम्रो।
बत्ती चाहिँ आफै हो?
बत्ती आफैले हो, बत्ती यसपालि तपाईँको यहाँ 2 महिनाको 1800-1900 रुपियाँ तिरेँ मैले एक तिजाको कोठाको। हेर्नु खोइ के भयो के भयो।
यो चाहिँ के कारणले आयो त अब?
अब यहाँनिर हामीले चाहिँ अब यो के अरे यहाँ 2 फेसको मात्रै रहेछ। अब 11वटा नै 11 12 13वटा त फ्रिजै छ, अब 13वटा 14वटा त फ्यानै छ होइन।
ए हजुर ओहो
अब 2 फेसको लाइनले त भ्याउँदैन रहेछ। अनि त्यसले गर्दाखेरि चाहिँ अब के त भन्दाखेरि भोल्टेज नपुग्ने अनि लोड बढी लियो, अनि त्यसले गर्दाखेरि पैसा टन्नै उठेको छ। हामी त पहिला पनि एकपल्ट त झन् साह्रो 3200-3200 पनि भएको परेको छ।
यो चाहिँ अब के गर्दा अलिक कम हुन्छ त्यो?
अब यो चाहिँ अब हामीले चाहिँ अब यस्तो हामीले त्यो बिजुली अफिसतिरको मान्छेहरूलाई बुझ्दा अथवा अरू मान्छे अन्य मान्छेहरूलाई बुझ्दाखेरि चाहिँ त्यो 3 फेसको लाइन हालेको भएदेखि तपाईँहरूलाई यस्तो लोड पर्ने थिएन। जति मात्रै उयो के भन्छ र उसको शक्तिले तानेको भएदेखि चाहिँ के भन्छ र उयो हुँदैन थियो, त्यति साह्रो तपाईँहरूलाई त्यत्रो साह्रो महँगिया पर्ने थियो। उसको सक्ने क्षमताभन्दा बेसीमा भइदियो, त्यसले गर्दा त्यो लोड बेसी आउँछ, त्यसले गर्दा तपाईँहरूलाई भटभट पैसा त्यो बेसी आएको भनेर भन्यो।
ए
जस्तो हामीले पनि अब आफ्नो भुँडीमा अटन्जेल खाँदा मात्र त आफ्नो ज्यान फुर्तिलो हुन्छ नि।
हो हो
अलिकति अबज खायो भने पखाला लाग्छ, अब भमिट हुन्छ होइन।
हो, त्यो समस्या भयो।
त्यस्तै समस्या भयो यहाँ हाम्रो बत्तीलाई पनि। अनि मैले चाहिँ भनेको अब नगरपालिकामै हामीले चाहिँ हामी 11वटा टहरा छौँ, 11वटा टहराले एउटा क्याम्पिङ बनाएर चाहिँ मतलब होइन निमन्त्रण चाहिँ पेस्नु पऱ्यो भन्दैछु।
हो, निवेदन पेसेर भोल्टेज पुग्ने ल्याउनु पर्यो।
अस्तिदेखि पेसौँ पेसौँ भनेको भोल्टेज पुग्ने पहिला पनि भनेको हो, पहिल्यै हामीले यसरी भोल्टेज पुग्दैन, झन् भोलि पर्सि त तपाईँको चैते वैशाखमा त त्यो फेन त घुम्छ त घुम्दैन, ल्याङ मात्रै गरेर भोल्टेज नपुगेर।
ए, भोल्टेज नपुगेर।
अन्त त्यो 3 पिसको त ल्याउनु पर्ने थियो क्या यहाँ, अनि यहाँ 2 पिसको मात्रै छ अरे भन्नुहुँदै थियो।
ल, अब सबैजना मिलेर त्यहाँ पनि जानुहुन्छ।
सबैजनाले अब निमन्त्रण लेखेर दिनुपर्ने छ। अब पहिला भनेको अनि हुन्छ हुन्छ भन्यो, अनि त्यतिले नै पुग्छ तपाईँहरू 11वटा दोकानलाई यी नपुग्छ भने भरे भन्छ के एउटा गाउँमा फ्यान चलायो भने अर्को गाउँमा बन्द हुन्छ, अर्को गाउँमा चलायो अर्को गाउँमा बन्द हुन्छ, सबैले खोलेको बेलामा त फ्यानै घुम्दैन, यसो मात्रै गरिबस्छ। मिटर त घुम्यो घुम्यो,
मिटर चाहिँ घुम्ने, पङ्खा चाहिँ नघुम्ने।
पङ्खा चाहिँ नघुम्ने, अनि पैसा टन्नै उठ्ने, पैसा टन्नै।
यस्तो छ यहाँ कटेजमा अहिले उहाँहरू मात्रै होला होइन आउनु भएको?
सुरु भयो हो।
उहाँहरू अहिले फर्किँदै हुनुहुन्छ। यस्तो छ, झरीले गर्दा एकदमै सुनसान वेलकम कटेज। यो पनि अब भिडभाडै हुने गर्थ्यो नि त अन्य टाइममा भने, अहिले झरीले गर्दा यस्तो छ। धेरै दोकान बन्द पनि भइसकेको छ भने अब दुईटा तिनवटा दोकान खुल्ला छ होइन, त्यो पनि अब मान्छे नभएपछि खुल्ला किन राख्ने होइन,
त्यो पनि छैन। अब जाने पो भन्दा बेकार के बसेको,
अब बन्द गरेर जानलाई यहाँ तयारी गर्दै हुनुहुन्छ।
हामी त रेडी पो गरिसकेको के गर्नु,
रेडी। अब यहाँ भएको सामान खाने हो अनि जाने हो होइन, जाने हो।
जाने उसिन्यो साउको ऋण बोक्यो चलिदियो। अब
यस्तो छ।
बाउको नभए साउको त ऋण हो नि।
हो, अब मौसम अनुसार होइन आफ्नो व्यापार व्यवसाय।
अनि
ल, तपाईँको खाजा घरमा चाहिँ के के पाइने हो?
मेरोमा त्यस्तै मोमो, थुक्पा, चाउमिन, चना, अन्डा। अब भोलि पर्सि चाहिँ चल्यो भनेदेखि आलुचपहरू हुन्छ।
ए ए, अब जाडो हो।
जाडोमा चाहिँ मेरोमा आलुचप हुन्छ, अनि सिङ्गडा, छोला सिङ्गडाहरू हुन्छ जाडोमा चाहिँ।
यो वेलकम कटेजमा चाहिँ यो ठुल्ठुलो अब होटल आउँदै पाउने कुरा पनि सबै पाउने है?
थुक्पा, बियर, सुकुटी, रमसम सबै पाइहाल्छ। अब त्यहाँभन्दा अरू के नै हुन्छ र, त्यो होटलमा पनि होइन, त्यही त हो,
हो, पिज्जा बर्गर चाहिँ पाइँदैन।
त्यति मात्रै नपाउने, अरू सबै
ल, यहाँ बोर्ड चाहिँ राख्नु भएको छैन रहेछ है तपाईँ।
त्यही पिज्जा बर्गर राखेको छुइनँ। अब राख्नु
ए ल, अब राख्ने तर्खरमा हुनुहुन्छ भने ल धन्यवाद है। सुनसान
कतिलाई त फेरि कतिलाई त यहाँ थाहै छैन क्या, यहाँनिर खाजा घर छ भनेर कतिलाई थाहै छैन।
हो।
अब किनभने अहिले कस्तो छ भनेदेखि सुँगुरो खोरा पनि यही खालको के अरे टिन, घरमा पनि यही खालको टिन, एउटै टिन युज भएको छ कि। अनि अब खाजा घर हो कि या चाहिँ अब घरै हो, कति मान्छेलाई त्यति थाहा पनि हुँदैन नि, कति पहिला पहिला मान्छेहरू
ए, भन्नु खोज्नु भएको यो खाजा घर जस्तो देखिँदैन भन्नुभएको? ओहो, अब यसलाई के छ अब चाडबाडमा तपाईँहरू आफै लागेर केही गर्दै हुनुहुन्छ कि योजना केही छ?
हो नि। अनि बाहिरबाट हेर्छ कतिले त यहाँनिर। खै हामीले त भनेको अब यतातिर यहाँ गर्मीमा पनि यो छाताले काम दिँदैन। हेर्नु नानी, महिनै पछि यस्तो 3-3 हजारको के भन्छ अरे छाता किन्नुपर्छ हेर्नुहोस् है। के चाहिँ बरु वार परे हामीलाई बरु यसकै यो त यो भइगयो, यतापट्टि बस्तीमा यसको सिधा बनाएर यसको सिधामा एक एकवटा टिनको छाप्री हाल्नु दिएको भए भने त यसो भित्र बस्नु नसक्नु भयो भने यसो बाहिर बसेर त खान्थ्यो नि मान्छेहरूले होइन। त्यो पनि छैन। अनि अब महिनै पछि 3-3 हजारको बिक्री भने यस्तो छ, महिनै पछिको 3-3 हजारको यस्तो छाता किनाइ बचेको छ एकातिर। कुरा के त भन्दाखेरि घाम लाग्दा पनि यसले काम छैन, झन् पानी पर्दा त झन् यसो कामै छैन, जुरुक जुरुक उतारलाई फ्यालिदिइहाल्छ हावा पानी आउँदा। यसलाई पो समाउनु कि त्यो भित्र बनाएर पो दिनु, अनि केही काम छैन। अब यसमा चाहिँ हामीले अब मेरो सबलाई के भनेको भने यो सबै एक लाइन गरेर उठाएर बराबरीको बनाएर चाहिँ हामीलाई केही एउटा टिनकै होइन बरु कसरी हुन्छ टिनकै बनाएर दिएदेखि हुन्थ्यो भनेर चाहिँ हामीले के भनौँ भनेको।
हो,
अब खोइ के हुन्छ।
माग चाहिँ राख्दै हुनुहुन्छ। र अब आउँदै गरेको चाडलाई होइन लक्षित गरेर तपाईँहरू मिलेर यसलाई सजाउने काम पनि त गर्न सक्नुहुन्छ।
पर्यो।
आकर्षक बनाउनु भयो भने आउने हो नि त होइन, घुम्न आउनेहरू खाजा खान।
अनि यहाँ मेन कुरो बाटो बनिएको छैन, जसले पनि भन्छ कि यो बाटो कस्तो, यो बाटोले गर्दा हामीलाई आउनु जानु गाह्रो हुन्छ, आउनु जानेमा भन्छ। हुनु पनि हो नि त, अब यहाँ पाडापुरी मान्छेहरू अशक्त मान्छेहरूलाई त्यहाँ आउनु सम्भव नै भएन।
हो हो, गाडी आउँदैन।
पहिला पहिला त पारी पारी थियो, वारी वारी थियो, पारिपट्टि 4वटा थियो, वारी 7वटा थियो। आफ्नो आफ्नो गाहक आफू आफूसँग आउँथ्यो, आनन्दै थियो। कसैलाई तैचौड बसेर पनि भन्नु पर्दैन थियो, कसैलाई वाद विवाद पनि उठ्नु पर्दैन। अब यहाँ त रेलको डब्बा जस्तो लगाएर राखिदिएको छ, कुन डब्बामा छिर्नु कुन डब्बामा छिर्नु। अनि आउने मान्छेहरूलाई अनि अब त्यही पनि भयो। अब फेरि माथि हुँदाखेरि खुल्ला भयो होइन, आफ्नो तरिकाले मजाले बसेर अब तिरपल वारपार तिरपल सबैले लाउँथ्यौँ होइन। कमसेकम 10-12 जना चाहिँ मजाले बसेर हावा हुरी आदि बेरी पानी जे आए पनि मजाले बसेर खाने ठाउँ थियो आनन्द। यहाँ त अब यहाँ दुईजना बसेको छ, यहाँ छाताले छल्छ त, यहाँ हेर्नु त, यहाँ यो छाताले छल्छ यहाँ, यसरी यहाँ प्लास्टिकहरू लाएर हिँड्नु पर्छ।
भनेपछि यो वेलकम कटेज बनाएर तपाईँहरू सन्तुष्ट हुनुहुन्न कि के हो
मलाई त छैन।
है?
उहाँले मेरो साहबले भन्नुभएको थियो पहिला के त भन्दाखेरि तपाईँहरू यहाँ यस्तो अवस्थामा यस्तो दुःखले बस्नुभएको रहेछ, के भन्छ अरे तपाईँहरू जहाँ जहाँ बस्नुहुन्छ बस्नुभएको छ त्यहीँ त्यहीँ हामी क्रस लगाएर आफ्नो ठाउँ ठाउँमा हामी क्रस हालेर बनाइदिन्छौँ। तपाईँहरू यति हो, 7 दिनभित्रमा तपाईँहरूले यो खाली ठाउँ बनाइदिनुहोस्, हामी त्यहाँ बनाइदिन्छौँ भनेर हामीलाई सबैलाई भनेर गयो। हो न हो, हामी मेरो सबले बनाइदिनु हुने रहेछ। अब हाम्रो भविष्य उज्यालो भयो भनेर हामी चाहिँ फुर्के भएर मौखिक मात्रै गएर लिखित गर्नुपर्ने रहेछ। अब अहिले भन्यो भनेदेखि के भन्छ कि तपाईँहरूले मौखिकले भनेर हुन्छ, तपाईँको लिखित खोइ भनेर हामीलाई त्यसरी अन्तर्वार्ता उल्टो दिनु थाल्दैछ क्या।
होइन, अब तपाईँहरू पहिले जहाँ हुनुहुन्थ्यो त्यहीँ बस्दा त्यहीँ बनाइदिँदा अलिक यो पार्कहरू बन्ने थिएन होला होइन भन्ने कुरा पनि।
अनि त्यही बनाइदिन्छु भन्नुभएको बन्ने थियो, बन्ने थियो, जति भए पनि पारक पनि बन्ने थियो।
यो एसएनएस चौतारामा थियो होइन कटेजहरू,
किन त्यहाँ त्यहाँनिर कतिवटा थियो भने एकजनाको र यो दुईजनाको त थियो नि, जम्मा तिनजनाको थियो, ज्योति, राधा, मेरीका आमा, तिनजनाको त थियो नि त्यहाँनिर।
अनि पारी रक गार्डनतर्फ थियो होइन।
र गाडी गाडीमा 4वटा थियो, त्यति त थियो। अनि एउटा यहाँ मुनि थियो, दुईवटा उता पुलको मुनिबाट थियो, त्यति नै त थियो। आखिर कुनै आपत्ति पनि थिएन, बाँडिन्थ्यो त्यहाँ भए ती खान्थ्यो, ती बस्थ्यो, जति भए पनि बाँडिन्थ्यो होइन। आखिर भाडा त भाडै लिने रहेछ आखिरी होइन। त्यति गर्दाखेरि त कति हुन्छ अब गरिदिनु भएन,
अब त्यो ठाउँमा जोखिमै देखेर तपाईँहरूलाई हटाउनु भयो होला। पार्क बनाउन पनि होइन अब भयो, राम्रो नै बनेको छ, तर अब यो ठाउँमा पनि तपाईँहरूलाई अझ राम्रो बनाएर होइन यो हुन्छ नि।
त्यति मात्रै हो। अलि राम्रो गरेर बनाएर अब यसो यहाँतिर यहाँ स्विमिङ पुल बनाउने कुरा थियो पहिल्यैदेखि नै।
हो
हामी यहाँ आउनुभन्दा धेरै वर्ष अगाडिदेखि यहाँ स्विमिङ पुल बनाउने तर्खा थियो। पछिबाट त अनि त्यहाँदेखि त खोइ के भयो के भयो, त्यति त्यतिकै भयो। अनि फेरि त्यो पिङहरू के केहरू ल्याएर चाहिँ हालिराखिदिएको थियो, बच्चा खेल्ने ठुलो मान्छेहरू खेल्नेहरू पिङ सिङ ल्याएर हाल्यो। अनि पछि त त्यो पनि खोपा लगाएर लग्यो लग्यो, एउटा पनि छैन। अनि यहाँ पनि अहिले पनि खोइ बनाउँछु बनाउँछु चाहिँ भन्छ।
र
यी यहाँ पनि यो हामी आफै आएर सम्झिएको यो त्यत्तिकै टाकटक राख्नु थियो।
हो
अनि यहाँनिर यस्तो अब नाचजुठो भाँडा मोल्ने ठाउँ छ। उनीहरूको भनाइ चाहिँ उता पछाडिपट्टि लगेर हामी ढोका खोलिदिन्छौँ, पछाडिपट्टि नै जुठो भाँडा गर्ने गराउँछौँ, अगाडिपट्टि छाताहरू मजाले एक छत्ताले राख्ने बनाइदिन्छौँ भन्थ्यो। घर
भएन है। र यो बाटो
पानी चुने झन् ऊ भित्रै बनायो, उताबाट पनि यताबाट पनि, ऊ बाहिर पनि ऊ त्यति भयो। टिन हेर्नु त उहाँ ऊ अलिकति हावा आयो भने पानी सबै भित्र छिर्छ, ऊ पछाडिको हेर्नु यति मात्रै छ,
हो यहाँ अहिले यो बाहिरको तपाईँहरू आफैले
यति नै। यो त पछि आफूले लगाएको, यो त पछि अनि ढोका थिएन,
आफै लाउनु भयो होइन।
आफू लगायौँ।
र यो बाटोको कुरा चाहिँ सबैजना मिलेर अनुरोध हो।
अनि उठाएको उठाएको छौँ हामीले, जति मामालाई पनि भनेको भनेको छौँ, जति ऊ यहाँको
हो, यो बाटो चाहिँ एकदमै अब हामीलाई पनि जोखिमै लाग्छ है। यो अहिले म देखाउँछु तपाईँहरूलाई मजाले। र धेरैजनाले भन्नुभएको थियो यो वेलकम कटेज जाने बाटोलाई चाहिँ बनाउनु पर्छ है भन्नुभएको थियो।
साह्रै गाह्रो भयो क्या।
अब म देखाउँछु अहिले, उहाँले पनि कुरा राख्नु भएको छ।
अब बुढाबुढी मान्छेहरू पनि आउनु त सक्दैन अहिले त, अब खुट्टा दुख्नेहरूलाई कामै छैन, धेरै आपत्ति छ अहिले त हामीलाई।
यतातिर पनि ध्यान दिनु पर्यो है।
अनि उता यता पनि ध्यान दिनुपर्ने नि उहाँले त। अब उहाँहरूले भन्नुभएको थियो त्यतिखेर तपाईँलाई जहाँ बस्नुभएको छ त्यहीँ नै हामी भनेर नापे पनि पो, नापेर सबै गरेर ल गर्ने नै रहेछ भन्यो। 7 दिनको मियाद दिएको छैन, हामीले 3 दिनमै सर सबै यस्तै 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 बनाइदिएको हाम्रो फोहोर मैलोहरू हामीले आफैले हटाएर घर त कुन ठाउँसम्म ल्याएर राखेको ल्याएर पनि के गर्ने, यस्तै भयो। जैसा गर्ने वैसा भर्ने नै भयो।
ल धन्यवाद है कुराकानीको लागि। अब यो बाटोमा चाहिँ सबैको ध्यान हो।
अनि यो बाटोको लागि चाहिँ हामीले भन्नु त अस्तिदेखि भनेको भनेको छौँ, अब छिटै गर्नेछु त भनेको छ। अब खै कहिले छिटो, अब दुईवटा बर्खा गइसक्यो होला, अब कहिले छिटो, अब
यहाँ सरेको नै दुईटा बर्खा भयो।
बर्खा गइसक्यो।
अब तिनवटामा चाहिँ आउँछ कि के हो?
अब तिनवटामा चाहिँ आउँछ कि कतै, अब आशा गरौँ, भर चाहिँ नपरौँ होला।
आश गरौँ है। ल हस्, धन्यवाद। र तपाईँको परिचय पनि दिन्न।
अनि बत्ती अब त्यहाँ हेर्नु नि, त्यहाँ यत्रो उयो के भन्छ अरे पानीले चलेको बत्ती यहाँ हामीलाई दिन्छु भनेर पुरा हामीलाई पहिला भन्यो, एक दिन दुई टोपाले सबै युट्युबमा पनि हाल्यो, भरे भन्दा छैन नि, एकैछिन चाहिँ दुई टोपाले, त्यहाँबाट त कहाँ बत्ती पनि दियो त हामी।
हो, अहिले छैन।
ल तपाईँहरूलाई एक खोलाको पानीले हामी बत्ती दिन्छौँ पनि भन्यो, एकछिन दियो अनि लु भन्नुहोस् तपाईँहरूलाई बत्ती आउँछ आउँछ भने हामीले भनौँ, अहिले त ए
अनि बत्ती बिग्रियो भनेर पनि भन्नुपर्छ नि त। तपाईँहरूले आउँदा मात्रै आयो भन्नुभयो, अनि बिग्रियो आएन।
त्यही पनि भोल्टेजै आएन नि, भोल्टेजै दिएन नि, हुँदै भएन। अनि बत्ती भयो, बत्ती मात्रै हुने अरे, अनि फ्रिज पनि नचल्ने, पङ्खा पनि नचल्ने, त्यो के काम त?
ए होइन, त्यत्रो भोल्टेजको चाहिँ आउँदैन, बत्ती चाहिँ हो। फ्रिज फ्यान त भोल्टेजले थाम्दैन नि त, बत्ती मात्रै हो त्यहाँबाट।
त्यो अनुसारको त्यहाँ हालेको छैन होला त।
हो, त्यो अनुसारको पानी पनि छैन। ल हस्, धन्यवाद।
त्यही भएर
र तपाईँको नाम पनि भनिदिनु न जाँदा जाँदै।
म त मेरो नाम चाहिँ मन्जु तामाङ हो।
ल हस्, अझ सबै यता देखाउँ, यहाँ पनि सबै बन्द छ। उहाँले आफ्नो कुराकानी राख्नुभयो है। समस्या धेरै छ, अब के गर्ने है, बन्दै छ, बन्ने क्रममै छ। र यहाँ दिदी बहिनी मोमो पसल बन्द, यहाँ तल खोल्नु भएछ है। यस्तो छ, सुनसान छ झरीले गर्दा। वेलकम कटेजको पछिल्लो अवस्था यसरी एकदमै पातलो मात्रामा दोकान खोलिएको छ है। 11वटा कटेजमा 3टा 4टा कटेज मात्र खोलिएको छ यसरी। त्यही पनि यस्तो छ।
कटेज धुलो धुवा रहित, मच्छर रहित है नानी?
हट कटेज। ल यहाँ राधा, हजुर यो चाहिँ कसको?
हजुर नमस्ते नानी।
हजुर यहाँ राधा खाजा घर होइन, यो चाहिँ राधाकै हो।
हजुर आइडिया त राधाकै, राधाकै। हजुर
यो चाहिँ किन आवश्यक पर्यो जस्तो लाग्यो?
किन नानी अहिले के भन्छ एकदमै अविरल वर्षा छ।
हो,
अविरल वर्षाको कारणले गर्दाखेरि कस्टमर भित्र बस्नु मान्दैन नानी। अब बाहिरको सुविधाको लागि, बाहिरको लागि एकदमै हट कटेज, जाडोलाई पनि हट कटेज, धुवाँ धुलो रहित, मच्छर रहित है। अनि प्लस तातो पनि, न्यानो पनि जाडो महिनाको लागि दुईवटा फाइदा है बाबु। अर्को कुरा के भन्छ, कसैलाई डिस्टर्ब पनि भएन नानी, फोहोरहरू पनि डिस्टर्ब भएन। त्यो सोचेर पनि हामीले यो बनाएको छौँ पहिलोचोटि है नानी। सम्पूर्ण सबै दोकानीहरूले पनि यही बनाउँछ भन्ने आशा गरेको छु। हजुरले पनि एकदमै राम्रोसँगले यसलाई चाहिँ मतलब प्रचार प्रसार गरिदिनु होला भन्ने के भन्छ आशा राखेको छु नानी है। सम्पूर्ण हाम्रो यहाँ वेलकम ट्रस्टमा आउनेहरूलाई चाहिँ अब चाहिँ वेलकम ट्रस्ट नभन हट कटेजमा एकदमै मोस्ट वेलकम छ है।
अहिले हट कटेज।
दसैँ तिहारको विशेष अफर पनि, हट कटेजमा बस्नको लागि विशेष अफर पनि छुटको साथ दिने तयारीमा छु।
ए अब चाडबाड आउँदैछ है। अब अहिले झरीले गर्दा दोकानहरू सुक्खा छ, हो मन्दीमा छ, सुक्खा हो, लसमा हुनुहुन्छ।
मन्दीमा छ। हजुर हजुर, एकदम लसमा छौँ।
अब चाडबाड आउँदैछ, आश गरौँ होइन, त्यतिखेर धेरैभन्दा धेरै घुम्न आउनेहरू आउनुहुन्छ।
हजुर हजुर, होइन आशा छ नानी, कुनै कुनै कुराहरू अनि सधैँभरि एकै नासको पनि राख्नुहुन्न बाबु होइन।
हो
ए चेन्ज गर्दै गर्नुपर्छ समय परिस्थिति अनुसार नानी। टेक्निकलको जमाना आयो, डिजिटलको जमाना आयो नानी होइन। अब पहिला पहिला यस्तो बुद्धि आएन बाबु, दुःखले बुद्धि आउँदो रहेछ। यी यतिखेर हेर्नुहोस्, एकदमै लाइभ हेर्नुभएको छ, हजुरलाई मन पऱ्यो कि मरेन प्लिज हेर्नुहोस्।
ल यहाँ यसरी हट कटेज
एकदम मन नपर्ने खालको त छैन नानी होइन। एकदम धुवा रहित, मच्छर रहित, धुवा धुलो रहित नानी होइन। जाडो महिना आयो, तातो न्यानो पनि हुन्छ बाबु होइन। हजुरलाई त कस्तो लाग्यो प्लिज सबभन्दा फर्स्ट त मिडिया वर्गले भन्नु पऱ्यो है।
एकदमै राम्रो र नयाँ लागेर नै हामीले सोधेको है। ल
अनि के भन्छ, अनि यहाँले पनि एकदमै फोकस गरिदिनु होला प्लिज। यहाँको फोकस नै हाम्रो फोकस है। यहाँहरूले हामीले बचाउने भनेको यहाँहरूको हातमा छ। मिडिया भनेको हाम्रो दोस्रो आँखा है, बाबुआमापछि हजुर नै हो। त्यही भएर प्लिज आशा राखेको छौँ हामी सम्पूर्ण सबैले यस्तै गर्छु भन्ने सोचेको छौँ नानी। अब यहाँहरूको आँखा परिहालेछ, प्लिज आशा छ हामीलाई पनि, भरोसा छ, एकदम होप पनि गरेको छौँ। एकदम निदाएको ठाउँमा फेरि एकचोटि उज्यालो पारिदिनुहुन्छ भन्ने आशा राखेका छौँ।
हस्, धन्यवाद।
ल ल।
ल दर्शक महानुभाव, आज मैले यहाँ वेलकम कटेजको जानकारी पनि दिएँ है। निरन्तरको झरी यस्तै छ र एकदमै पातलो हुनुहुन्छ दोकानमा आउजाउ है। दोकान पनि एकदमै पातलो नै खुल्ला छ भनेर जानकारी दिएँ। र यो अगाडिको बाटो चाहिँ मैले अघिल्लो भिडियो तयार गर्दा पनि भन्नुभएको थियो है, यो बाटो चाहिँ बनाए एकदमै राम्रो हुने थियो, पहिलो प्राथमिकता यता पनि दिए भनेर कमेन्ट गर्नुभएको थियो र हामीलाई पनि लागेको कुरा हो। यहाँ चाहिँ टेम्पोहरू आयो भने चाहिँ यता नै भाँसेर है उकालो जानै सक्दैन यो पानी परेको समयमा चाहिँ। त्यही भएर यता पनि नगरले नै ध्यान दिनुपर्ने आवश्यक देखिन्छ। र यहाँ कटेज भाडा पनि श्रमदान त भइ नै हाल्छ। यस्तो छ बाटोको अवस्था। र आजलाई यति नै जानकारी दिएँ। अन्तिम समय हेरेर साथ दिनुभयो तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। पहिलोचोटि हेर्दै हुनुहुन्छ भने चाहिँ लाइक, कमेन्ट, सेयरसँग सब्सक्राइब गर्नु नभुल्नुहोला भन्दै म पनि यो दृश्य देखाउँदै बिदा हुन्छु। हस्त, नमस्ते।